आरजु राणा र आइजिपी बसन्त बहादुर कुँवरलाई झोसेर प्रहरीको सर्वोच्च पदमा पुग्ने योजना सरकार परिवर्तनसँगै चिप्लिएपछि अचेल एआईजी श्यामलाल ज्ञवाली प्रधान कार्यालयको प्रदेश समन्वय विभागमा बडो सोचमग्न होलान्। चिनजानका व्यापारी व्यवसायीसँग कफी गफ गरेर बस्दा हुन्। आइजी बन्न पाए लगानी गरिदिनेहरूसँग उठबसमा दिन बिताउँदै होलान्। हात बाँधी पछ्यौरी भित्र फर्की आउने मायाको दिन गन्दै भन्ने गीत गुनगुनाउँदै भदौ 25 गतेको मध्यरात कुरिरहेका होलान्, किनभने त्यही दिन उनको प्रहरी सेवाबाट नागरिक जीवनमा फर्किनुपर्ने बाध्यता छ। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल श्यामश्वेतको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। पछिल्लो पटक गृहमन्त्री हुँदा रवि लामिछानेलाई हौस्याउने र फुर्क्याउने पात्र थिए नेपाल प्रहरीका एआईजी श्यामलाल ज्ञवाली। उनलाई सर्वेन्द्र खनाल र धीरज प्रताप सिंहले आइजी हुन नदिएको बदला लिनु थियो। साम दाम दण्ड भेद जति गर्दा पनि सुरुमै आइजी हुन नसकेपछि बसन्तबहादुर कुँवरलाई जसरी हुन्छ हटाउने र आइजी हुने एक मात्र उद्देश्य बोकेर उनी अगाडि बढिरहेका थिए। के गर्नु, परिस्थिति उल्टियो। ज्ञवालीले आफ्नो काँधमा बन्दुक राखेर पड्काउन खोजिरहेको छ भन्ने रविले आकलन पनि गर्न सकेनन्। यसैमा ज्ञवालीलाई प्रयोग गरेर आफू विरुद्ध लगाएका सहकारी ठगीका सम्पूर्ण आरोपहरूबाट मुक्ति पाउने उनको समेत दिवा स्वप्न जीवित रहेको थियो। जे होस्, स्वार्थका यी दुई महारथीहरू थाहा नै नपाई एकले अर्कालाई बलिको बोको बनाइरहेका थिए, बन्न तयार पनि भइसकेका थिए। उनको जसरी हुन्छ आइजी हुने महत्त्वाकांक्षा छँदै थियो। एआइजीमा बढुवा भएपछि उपत्यका प्रहरी कार्यालय, जसलाई प्रहरी लवजमा मेट्रो पनि भनिन्छ, त्यसको प्रमुखको जिम्मेवारी दिएर प्रचण्ड सरकारले थप हौसला प्रदान गरेको थियो। ज्ञवालीलाई एक नम्बर एआइजी बनाउन प्रचण्डले समेत दबाब नदिएका होइनन्। स्वार्थका खेलाडी ज्ञवाली पछिल्लो 5 वर्षमा कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी त कहिले राष्ट्रिय स्वतन्त्र पार्टीको खास हुन समेत भ्याए। यदि यिनी प्रहरी थिएनन् भने यिनको हविगत पार्टी राजनीतिमा डाक्टर बाबुराम भट्टराई र सत्ता राजनीतिमा प्रचण्डभन्दा कमको हुने थिएन। तैपनि आफूमाथि लागेका आरोपमा उनी प्रतिक्रियावादी बन्न सकेका छैनन्। प्रश्न उठ्यो भने उत्तर दिने कौशलता पनि कुटिल रहेको सिआइबीमा भएको एउटा पत्रकार सम्मेलनका क्रममा देखिएकै हो। यिनले स्वार्थको निम्ति सबैलाई दुरुपयोग गरे। प्रचण्डकी छोरी गङ्गा दाहालदेखि एमालेका महासचिव शङ्कर पोखरेल, पूर्व मुख्य सचिव लीलामणि पौडेलदेखि महान्यायाधिवक्ता दिनमणि पोखरेल, काङ्ग्रेसका नेता बालकृष्ण खाँडदेखि रासोपाका रवि लामिछानेसम्म कसैलाई बाँकी राखेनन्। अहिले एमालेका नेता प्रदीप ज्ञवाली र सूर्य थापाको पाउ मोल्नु यिनको दैनिकी जस्तै बनेको बताइन्छ। उनकै प्रहरी सहकर्मी र जानकारहरूले पनि यो भनिरहेका छन्। श्याम ज्ञवाली डिआइजीमा बढुवा हुँदा पछाडि पर्नबाट जोगाउन तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। आफ्नो जेठा नाता पर्ने भएकाले 5 नम्बर डिआइजीबाट तल परेको खण्डमा आफूले हस्ताक्षर नै नगर्ने भनेर अड्डी लिएका कारण श्यामलाल ज्ञवाली आफ्नो ब्याचमा साबिक मेरिट अनुसार नै बढुवा भए। ज्ञवालीले यतिसम्म क्षुद्र काम गरे कि जसले उनलाई डिआइजीमा पछाडि पर्नबाट जोगाउनका लागि अड्डी कसे उनलाई नै जेल यात्रा तय गराए। भनिन्छ तत्कालीन सरकारले आइजी बसन्तबहादुर कुँवरको विदेश यात्रा नरोकेको भए बालकृष्ण खाँडलाई लगाउने हत्कडी आइजी कुँवरलाई लगाउने ज्ञवालीको गोप्य योजना थियो। प्रहरी वृत्त र दुनियाँलाई थाहा छ, यस्तै यस्तै कारणले आइजी र ज्ञवालीको अहिलेसम्म राम्रो बोलचाल पनि छैन। त्यसका निम्ति उनले आफूलाई साथ दिन उपयुक्त पात्रहरूको खोजी पनि गरेका थिए। आफ्ना विश्वास पात्र तत्कालीन एसएसपी हाल डिआइजी मनोज केसी, एक डीएसपी र इन्सपेक्टर लगायत प्रहरीहरूलाई योजनाबद्ध तवरले काँध झिकाएर शरणार्थी प्रकरण अनुसन्धानको जिम्मा लगाएका थिए। आइजी कुँवरको नाम लिन र फसाउनको निम्ति कहिले सचिव टेकनारायण पाण्डेलाई काठमाडौँ परिसरको हिरासतबाट रानी पोखरी झिकाउने र कहिले राति 12 बजेसम्म चप्पल लगाएर काठमाडौँ परिसरमा, जसलाई किलो 1 भनिन्छ एसएसपीको कार्य कक्ष, त्यहाँ बसेर रात बिताउने गरेको चर्चा अहिले पनि छन्। भुटानी शरणार्थी प्रकरणमा समातिएका सचिव टेकनारायण पाण्डे र अन्य थुनुवाहरूलाई आइजी बसन्तबहादुर कुँवरको नाम लिन भनेर कतिसम्म दबाब दिइएको थियो भन्ने अहिले पनि त्यही कारागारमा रहेका अन्य थुनुवाहरूले बताउन सक्छन्। उनले बसन्तबहादुर कुँवर र आरजु देउवा राणाको नाम लिन थुनुवाहरूलाई दबाब मात्र दिएनन्, कुँवरसँग कुराकानी भएको भाइबर च्याट नै मिडियामा ल्याएर एउटा नयाँ विवादको बीजारोपण गरेका थिए। त्यो अहिलेसम्म पनि स्मरणीय रहेको छ। राजनीतिक पार्टीका नेता र आम मानिसलाई भ्रममा पारी आइजीलाई सिद्ध्याउने दुस्साहस गरेको विषयमा प्रहरीले नै बोल्छन्, त्यसमा धेरै भन्नु केही छैन। प्रमाणहरू कतै नभेटिएपछि उनको योजना सफल हुने कुरै भएन। बिस्तारै नेपाली काङ्ग्रेसका नेताहरूले श्यामलाल ज्ञवालीले गरिरहेको प्रपञ्च र षड्यन्त्र बुझिसकेपछि रानी पोखरीबाट उनको सरुवा भएको थियो। यो सरुवालाई पनि रासोपा लगाएर विवादित बनाउने कोसिस भएकै थियो सदनभित्र। कथित सुन आयोगले विवादित प्रतिवेदनमा तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यलाई हटाउने सिफारिस गरेपछि आइजी बसन्तबहादुर कुँवरले उनलाई सीआईबी पठाउन खोजेका थिएनन्। श्यामलाल ज्ञवालीले सीआईबी गएर अर्को बवन्डर गर्छन् भन्ने कुँवरलाई राम्रोसँग थाहा थियो। आइजी कुँवरले सुदीप गिरी नभए टेकप्रसाद राईलाई पठाउन खोजेका थिए, तर ज्ञवालीले एमाले नेता शङ्कर पोखरेल, गृहमन्त्री रवि लामिछाने र पूर्व मुख्य सचिव लीलामणि पौडेलको जोडबलमा केपी ओलीसम्मको शक्ति लगाएर सीआईबी प्रमुख बन्ने सफलता पाए। उनलाई सीआईबी जानबाट बसन्तबहादुर कुँवरले रोक्नै सकेनन्। भुटानी शरणार्थी प्रकरणमा उनले आइजीको बदनाम त गराए, तर उनको योजना सफल हुन सकेन। यसै क्रममा उनले अर्को तुरुपको खोजी पनि गरे। राजस्व अनुसन्धान विभागले भन्सारबाट 61 किलो सुन पक्राउ गरेको थियो। सुन तस्करीमा अन्तर्राष्ट्रिय सञ्जाल र सङ्गठित प्रकृतिको भएका कारण सरकारले सुनको अनुसन्धान सीआईबीलाई दिने निर्णय गरेको थियो। किरण बज्राचार्यले सुनको अनुसन्धान गर्न चाहेकी थिएनन्। सुन समातेको 20 दिन भइसकेको, मानिसहरू भगाइसकेको यावत विषयहरू किरणलाई राम्रोसँग जानकारी थियो। यसकारण पनि सुनको अनुसन्धान सीआईबीले गर्न नपरोस् भन्ने उनको सोच थियो। सुनको अनुसन्धान सीआईबीलाई नै दिनुपर्छ भनेर गृहमन्त्रीलाई सबैभन्दा जोडबल गर्ने ज्ञवाली नै थिए भन्ने विषय नारायण काजी श्रेष्ठले अहिले पनि बताउँछन्। पूर्व योजना बमोजिम भुटानी शरणार्थी प्रकरणमा आफ्नो षड्यन्त्रमा साथ दिएका तिनै डीएसपी, इन्सपेक्टर लगायतलाई सुन अनुसन्धानको लागि पुनः खटाए। अनुसन्धान किरण बज्राचार्यले गरे तापनि डीएसपी मार्फत गोप्य रूपमा सम्पूर्ण रिपोर्टिङ आफूले लिने र रवि लामिछाने समेतलाई दिने गरेका थिए। सोही क्रममा रवि लामिछाने स्वयं सीआईबीमा पुगेर सर्वेन्द्र खनाल र धीरज प्रताप सिंहको पक्राउ पुर्जी किन जारी नगरेको भन्दै किरण बज्राचार्यलाई दबाब दिएका थिए। यो त्यहीँनिर जोडिन्छ जहाँ यी दुई पूर्व आइजीले ज्ञवालीलाई आइजी बन्ने बाटो बढुवामा कार्य सम्पादन मूल्याङ्कनको नम्बर अरू अब्बलभन्दा कम दिएका थिए। रवि लामिछानेलाई सुनको चासो भन्दा पनि सहकारी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूलाई फसाउन खोजेको र त्योबाट बच्न उनले किरण बज्राचार्यलाई विश्वासमा लिन चाहेका थिए। किरण बज्राचार्यले लामिछानेलाई कुनै बाल नदिनु र सीआईबीको टोली नै अनुसन्धानका लागि पोखरा पठाएपछि त किरण बज्राचार्य रवि लामिछानेको आँखाको कसिङ्गर हुन पुगिन्। घुमिफिरी गृह मन्त्रालय लिएर सत्तामा पुग्नासाथ लामिछानेको त्यो भडास र ज्ञवालीको चालको सम्मिलन हुन्छ। यसकारण पनि रवि लामिछानेको मिलोमतोमा दिल्लीराज आचार्यहरूले सुनियोजित तवरले किरण बज्राचार्यलाई फसाउने कुचेष्टा गरेका थिए, त्यो स्पष्ट अहिले पनि बुझ्न सकिन्छ। सरकार परिवर्तन नभएको भए सुनको प्रतिवेदन यसरी आउने पनि थिएन। आफूलाई तोकिएको कार्यादेश अनुसार काम गर्न पूर्ण रूपमा असफल हुनु, रवि लामिछानेलाई नारायण काजी र किरण बज्राचार्यसँग बदला लिने अनि श्याम ज्ञवालीलाई आइजी बनाउने षड्यन्त्रको अवैध गर्भाधानबाट यो प्रतिवेदन आएको थियो भन्नेमा कुनै शङ्कै छैन। यो मामलामा कुनै लाज नमानी श्यामलाल ज्ञवालीका जिल्लावासी नातेदार दिल्लीराज आचार्यले साथ दिएकै हुन्। दिल्लीराज आचार्य कुनै इथिक्स भएका मानिस होइनन् भन्ने चर्चा गरिरहनु पर्दैन। उनका सहकर्मी न्यायाधीशहरू र वरिष्ठ अधिवक्ताहरूलाई सोद्धा हुन्छ। प्रहरीका पूर्व एआईजी सहकुल बहादुर थापा, किशोर जङ कार्की र प्रेम जोशीहरूको त कुरा गरेर साध्य हुँदैन। अख्तियारमा मुद्दा धाउनेदेखि काठमाडौँ एयरपोर्टमा बरामद गरिएका मोबाइल वीरगञ्ज लिएर बेच्नेसम्म चर्चा नसुनिएका होइनन्। यसको सत्यता वा हल्लाको तौल अहिले नगरौँ, अर्को अध्यायमा समेटौँला। आइजी परिवर्तन गर्ने र श्याम ज्ञवालीलाई आइजी बनाउने भन्दै केपी ओली र प्रचण्डकोमा लामिछाने बारम्बार पुगेर जोड गरेको तथ्य क्यानाडा नेपालले प्रकाशित गरिसकेको छ। प्रचण्ड र ओलीको अगाडि लामिछानेको केही पनि चलेन। सुन प्रकरणमा समेत आइजीलाई फाल्न नसकेपछि ज्ञवालीले अर्को नयाँ तुरुप फ्याँके। उनको अन्तिम तुरुप बाँकी थियो बेचन झा। अब झाको पक्राउको उनले उपयुक्त मौका पर्खेर बसेका थिए। बसन्तबहादुर कुँवर इन्टरपोलको सम्मेलनमा सहभागी हुन जाने समय उनका लागि उचित भएको आकलन गरे। सुरुमा बेचन झा फरार भए पनि उनलाई प्रतिवादी कायम गरेनन्। बेचन झाको प्रयोग गरेर आफूलाई आइजी हुन नदिएको आरजु राणासँग बदला लिने हट केक बनाउन सकिन्छ भनेर ज्ञवालीले सपना देखिरहेका थिए। रासोपा सभापति समेत रहेका लामिछानेलाई विषयान्तर गरी सहकारी ठगी प्रकरण शान्त बनाउनु थियो। बेचनको पक्राउसँगै बसन्तबहादुर कुँवरलाई मुछेर आफू आइजी हुने र आरजुको बदनाम गरेर रासोपालाई राजनीतिक फाइदा पुग्ने सपना सजाएर दुवैजनाको सल्लाह बमोजिम बेचन झाको गिरफ्तारी गरिएको थियो। बेचनको पक्राउको निम्ति उनले डीआईजी मनोज केसी र कोर टिमका डीएसपीको प्रयोग गरे। श्यामलाल र लामिछानेको योजनामा मनोज केसी र डीएसपीलाई प्रयोग गरी बेचन झा दिल्लीबाट नेपाल ल्याइएको थियो। आरजु राणा र बसन्तबहादुर कुँवरको नाम लिन बेचन झालाई थुनुवा कक्षमा यातना समेत दिएको कुरा बाहिर आइरहेको छ। त्यसको तथ्य परीक्षण होला नै। उनीहरूको योजना मुताबिक बेचन झाले कुरा नखोलेपछि बेचन झा पक्राउ परेको विषय काठमाडौँ परिसरले बाहिर ल्याएको थियो। हुनसक्छ बेचन झा भलै भोलिका दिनमा अपराधी प्रमाणित होलान्, तर रवि लामिछाने र श्यामलाल ज्ञवालीको जुन रवैया देखिएको छ त्यो कुनै अपराधभन्दा कम आकलन गर्न सकिन्छ त? यो प्रश्नमा घोत्लिनु अनिवार्य छ। सदनमा बेचन, सडकमा बेचनको भाष्य बनाइयो, तर बेचन बोलेका छैनन्। उनीमाथि सङ्गठित अपराधको मुद्दा लाग्नेछ। खैर, यो थियो ज्ञवालीले प्रयोग गर्न खोजेका तुरुपको विषय। अहिले सरकार परिवर्तन हुनासाथ अन्यायमा परेकी बज्राचार्यलाई उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुखको जिम्मेवारी दिइएको छ। सीआईबीमा एआईजी दीपक थापा पुगेका छन्। अब गाडिएका सत्यको उजागर हुनेछ, दबाइएका तथ्यको खोजी हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। किनभने ज्ञवालीको जुन तहको खेल खेल्ने रहर थियो, अब अरूले त्यो खेल खेल्नेछन्। गृह मन्त्रालय काङ्ग्रेसको हातमा छ, आरजु पावरमा पुगेकी छन्। प्रधान कार्यालयले आधा दर्जन बढी मुद्दामा एआईजी टेकप्रसाद राईको संयोजकत्वमा ज्ञवालीमाथि छानबिन चलाइरहेको छ। नक्कली भुटानी प्रकरणमा नै जोखिम देखाएर आफू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी तामेलीमा राख्न बाध्य पारिएका त्यहाँका प्रमुख आयुक्त प्रेम राई पनि जुर्मुराएका होलान्। मुद्दा तामेलीबाट अब निरन्तरता र अनुसन्धानमा जाने सूचना आइसकेको छ। यति भन्न सकिन्छ, जे खेल आफूले खेलियो त्यसको परिणाममा अब के होला, क्या होगा तेरा कालिया। तैपनि भन्छु, ज्ञवालीप्रतिको अनुसन्धानमा निरन्तरता दिइयोस्, तर नियत नराखियोस्। हिजो उनले राखे भनेर आज अरूलाई राख्ने छुट छैन। संलग्नता भेटिए कारवाही होस्, सबैको जय होस्।